पार्टीको प्रचार विभागमा बसेर काम गरेँ, कसैले खोट लगाएन, हैन। पार्टीको स्वास्थ्य विभागमा बसेर काम गरेँ, कसैले खोट लगाएन। रिसेन्टली विगतमा म कर्णालीमा केही समय काम गरेँ, कर्णालीका साथीहरूले त राम्ररी मान्नुभयो।
त्यसमा मधेस इन्चार्ज हुनुभयो,
त्यसपछि 15 महिना मधेसमा इन्चार्ज भएर काम गरेँ, मधेसका साथीहरूले त राम्ररी मान्नुभयो, आज पनि मानिरहनु भएको छ। आज मलाई फोन गर्नुहुन्छ मधेसबाट, हे कामरेड हामी छौँ नडराउनु, मधेसमा तपाईँले गरेको हामीले बुझेका छौँ भन्नुहुन्छ, होइन, मधेसबाट। भनेपछि हरेक मोर्चामा जब मैले गरेका छु भने मलाई लखेट्नुपर्ने कारण के छ, होइन? नेतृत्वसँग त कहिलेकाहीँ विचारमा सहमत असहमत हुन्छ नि। आज पनि पार्टी अफिसमा गएर सोध्नुहोस्, योगेश भट्टराईजीले जिम्मा पाउनु भने गर्नुहुन्छ, मोबिलाइजेसन गर्नुहुन्छ, सङ्गठन गर्नुहुन्छ, हाँक्नुहुन्छ, मिडिया फेस गर्नुहुन्छ, भाषण गर्नुहुन्छ, होइन, आफ्नो कुरा स्पष्टसँगले बोल्नुहुन्छ भनेका छन् साथीहरूले, तर जिम्मा चाहिँ दिनु हुँदैन है भन्छन् फेरि, होइन, यस्तो छ नि त।
गर्नु नै भएको छ अहिलेसम्म।
त्यसो भए जब मैले यो सबै गरेको छु भने अब पार्टीको एउटा मुख्य नेताको जस्तो हिसाबले अथवा जिम्मेवारी लिएको हिसाबले मैले गर्दा के हुन्छ त एकपल्ट?